यो चाहिँ welcome हल हो। यहाँ माथि चाहिँ फोटो ग्यालरी छ। यो भित्र माथि सबै मैले खिचेको फोटोहरू छन्। अनि यो चाहिँ राइट ब्रदर्सले बनाएको फर्स्ट जहाजको मोडेल हो। यो पनि त्यही मोडेल हो। यो चाहिँ ककपिट हो हैन। ल यो चाहिँ एयरबस 330 को ककपिट हो। त्यतातिर चाहिँ क्याप्टेन, यतातिर चाहिँ को पाइलट या इन्स्ट्रक्टर यतातिर बस्छ। यो एयरबस 330, यसमा हजारौँ इन्स्ट्रुमेन्टहरू छन्। र चाहिँ अहिले सुनिरहनु भएको चाहिँ एटिसी र क्याप्टेनको संवाद हो। यही चिजहरूलाई चाहिँ हामी त्यहाँ चाहिँ welcome हलमा पनि हेर्न सक्छौँ। एयरफोर्स हल, आकाश भैरवको पेन्टिङ, एयरबस 380, बोइङ 777, यो चाहिँ एयरलाइन्स हल। एयरलाइन्स हल यहाँ संसारका विभिन्न एयरक्राफ्टका मोडेलहरू यहाँ राखेका छन्। यो चाहिँ नेपाल एभिएसन हल हो। यहाँ चाहिँ नेपालमा अहिलेसम्म उडेका जहाजहरू यस सेक्सनमा राखेका छन्। यो पुरै यहाँबाट चाहिँ हाम्रो यो खासमा 1958 जुलाईबाट हाम्रो चाहिँ एभिएसन, नेपालको एभिएसन स्टार्ट भएको हो। त्यसमा चाहिँ 727 फोकरदेखि लिएर अहिलेसम्मका चाहिँ सबै एयरबस 330, एयरबस 320 र यतातिर नेपाल आर्मीका जहाजहरू र फोकर 100 जुन चाहिँ अहिले महेन्द्रमा म्युजियम बनाएको यो जहाजभित्र छ। र यो पाँचौँ हल हो। यो पाँचौँ हल चाहिँ यहाँ रेस्टुरेन्ट राखेको छ र यहाँ पनि एउटा डकुमेन्ट्री हुन्छ यहाँ। अनि माथि चाहिँ सबै फोटो ग्यालरी, यो सबै फोटो ग्यालरी चाहिँ फोटोहरू मैले खिचेको हो। विभिन्न देशमा घुम्दै गर्दाखेरिमा चाहिँ धेरै जस्तो फोटोहरू नेपालको छ यहाँ।
नमस्ते, द म्यासेजमा हार्दिक स्वागत छ। म मुकेश प्रसाद जोशी। आज हामी तपाईहरूमाझ एउटा नयाँ स्टोरी ल्याएर उपस्थित भएका छौँ। क्याप्टेन वेद उप्रेती नेपाली समाजका लागि कुनै नौलो नाम होइन। बाल्यकालमा इन्जिनियर बन्ने सपना बोक्नु भएको क्याप्टेन उप्रेतीले विगत 3-4 दशकको समयदेखि विमान चालकको रूपमा आफ्नो जीवन अगाडि बढाइराख्नु भएको छ। नेपाली सेनामा रहेर क्याप्टन उप्रेतीले पाइलट करियरको सुरुवात गरी निरन्तर रूपमा 12 वर्ष काम गर्नुभएको थियो। एयरलाइन्सका अन्तर्राष्ट्रिय company Nikon airlines, Deccan airlines र किङफिसर जस्ता एक समयका प्रसिद्ध कम्पनीहरूमा काम गरेको उहाँको अनुभव छ। पछिल्लो समय क्याप्टन उप्रेती इन्डोनेसियाको लायन एयरमा प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। साथै क्याप्टन उप्रेतीले दर्जनौं पुस्तक प्रकाशन गरिसक्नु भएको छ। क्याप्टेन उप्रेतीको परिचय त्यतिमै सीमित रहँदैन। फोटोग्राफर, नेपालमा उड्डयन सङ्ग्रहालयको संस्थापक र समाजसेवीको रूपमा परिचय गराउँदै गर्दा फरक पर्दैन। अबको पालो क्याप्टेन उप्रेतीलाई सुन्ने।
नमस्ते, म क्याप्टेन वेद उप्रेती। म फागुन 2 गते फेब्रुअरी 14 भ्यालेन्टाइन डे 2020 साल धनगढी नजिकै बाँसखेडा भन्ने गाउँमा जन्मेको हुँ। र जन्मिने बित्तिकै डन्ग्रा गएकोले पनि डन्ग्रासँग धेरै एट्याचमेन्ट छ। एउटा मध्यमवर्गीय फ्यामिली र एउटा किसानको फ्यामिलीमा जन्मेको भएको हुनाले र ग्रामीण क्षेत्रमा चाहिँ मैले चाहिँ आफूलाई हुर्किएको पाएको हुँ। र मेरो चाहिँ बाल्यकाल एकदमै सुखद भन्नुपर्छ अहिलेको हेरेर चाहिँ। गाउँको परिवेशमा चाहे त्यो धनगढी होस् या चाहिँ डङ्ग्रा हाटी गाउँ होस्, यसलाई मैले चाहिँ निकै सुलभ र निकै इन्ट्रेस्टिङ र एउटा यादगारको रूपमा लिएको छु। त्यो बेलामा चाहिँ बाल्यकालमा धनगढी र डङ्ग्रासँग ठुलो एट्याचमेन्ट छ, किनभने चाहिँ धनगढीबाट चाहिँ हामी गर्मीमा यानि कि फागुनतिर या चैतको सुरुमै डङ्ग्रा जाने गर्थ्यौँ र डङ्ग्राबाट चाहिँ फेरि कार्तिक या मङ्सिरतिर चाहिँ फेरि मङ्सिर भनौँ न, मङ्सिरमा चाहिँ फेरि तल ओर्लिने गर्थ्यौँ। त्यसरी मैले चाहिँ 5-7 पटक चाहिँ धनगढीबाट चाहिँ डङ्ग्रा, डङ्ग्राबाट धनगढी ट्रेकिङ भनौँ या त्यो बेलामा पैदल यात्रा गरेको छु र मैले चाहिँ आफ्नो होस नै त्यो पैदल यात्राको दौरानमा मलाई चाहिँ सम्झना, त्यहाँबाट चाहिँ मलाई सम्झना छ। खासमा स्कुलिङ मैले चाहिँ धनगढीबाट गरेको हो, धनगढी पञ्चोदय हाई स्कुलबाट 10 क्लाससम्म र त्यसपछि सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरबाट चाहिँ आइएससी यानि त्यो बेलाको इन्टरमिडिएट अफ साइन्स र त्यसपछि मैले चाहिँ अस्कलमा चाहिँ जोइन गरेको थिएँ बिएससी। र त्यस दौरानमा चाहिँ मैले अघि नै भने धनगढीबाट महेन्द्रनगर, धनगढीबाट चाहिँ डन्धरा जाँदाखेरिमा चाहिँ जुन धनगढी डन्धरा राजमार्ग थियो त्यसले पनि मैले चाहिँ त्यसबाट पनि कैयौँ पटक ओहोर दोहोर गरेँ, हिँडेरै या चाहिँ ट्रकमा या बसमा पछिका दिनमा। त्यसले मलाई चाहिँ एउटा के चाहिँ दिमागमा के कुरा चाहिँ उब्जायो भनेपछि चाहिँ इन्जिनियर भएर चाहिँ इन्जिनियर चाहिँ हुनु पर्दो रहेछ कि के हो, त्यो रोडहरू जुन चाहिँ जुन जिगज्याग तरिकाले चाहिँ बनिरहेछन् र भोलिका दिनमा मैले पनि चाहिँ इन्जिनियर भएर काम गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच आएको हुनाले चाहिँ मैले चाहिँ मेरो रुचि साइन्स र म्याथमेटिक्समा बढी हुन गयो र फलस्वरूप मैले चाहिँ ISC intermediate of science Siddhanath science क्याम्पसबाट चाहिँ फर्स्ट डिभिजनमा चाहिँ पास गरेँ। र त्यस हिसाबले चाहिँ त्यो धनगढी डन्धरा जुन राजमार्ग छ त्यसले मेरो दिमागमा चाहिँ एउटा इम्प्याक्ट र इन्जिनियर बन्नुपर्छ भन्ने एउटा सोच त्यसबाट पलाएको र पछि गएर चाहिँ इन्जिनियर हुनलाई मैले चाहिँ नेपाल त्यस बेलाको नेपाल सेना रोयल नेपाली आर्मी त्यस बेलामा जोइन गरेँ र पछि त्यतैबाट चाहिँ मैले फ्लाइङ गर्न या पाइलट बनेको हुँ। र त्यस हिसाबले चाहिँ मैले चाहिँ स्कुलिङ र त्यो धनगढी डन्धरा राजमार्ग जुन चाहिँ बन्दै गरिरहेको थियो त्यसले मेरो दिमागमा एउटा इन्जिनियर बन्नुपर्छ भन्ने एउटा विचार उब्जाएको हुनाले चाहिँ मैले पछि गएर पाइलट बन्न सकेको हुँ। त्यो पनि त्यही ट्रेकिङमै सानो बच्चादेखि नै 3 वर्षदेखि नै म हिँडिरहेको छु। त्यो त्यत्रो लामो बाटो करिब 8 देखि 9 दिन लाग्थ्यो धनगढीबाट चाहिँ डन्धरा जानलाई। त्यो ट्रेकिङ गर्ने जुन चाहिँ पैदल यात्रा हामी गर्थ्यौँ सानै बच्चामा या घोडामा भएर सानो बच्चामा चाहिँ घोडा हर्स राइडिङ भनौँ त्यो यात्राको दौरानमा त्यसले चाहिँ मलाई चाहिँ ट्राभलिङ गर्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा एउटा सोच बनायो। त्यसैले मैले अहिलेसम्म पनि निकै ट्राभल गरेको छु, करिब 100 कन्ट्रिज 101वटा देशहरू प्लस घुमिसकेको छु। त्यो खासमा त्यो बच्चामा चाहिँ त्यो ट्रेकिङ गरेको हुनाले चाहिँ त्यो पैदल यात्रा तराईबाट त्यो त्यत्रो पहाडमा 9 देखि 10 दिन लगाएर चाहिँ जुन यात्रा गरिन्थ्यो, प्रत्येक 6 महिनामा चाहिँ त्यो दोहोऱ्याउँथ्यो। त्यस हिसाबले चाहिँ यो ट्राभलिङमा निकै आकर्षण थियो र त्यसले चाहिँ यो पाइलट बन्न पनि टेवा दियो भन्नुपर्छ। पहिलो फ्लाइट अफ एडभेन्चरस को रूपमा लिएको थिएँ मैले चाहिँ खासमा नेसनल डिफेन्स एकाडेमी पुना खडकवासलामा चाहिँ फर्स्ट फ्लाइट गरेको हो, त्यो पनि ग्लाइडरमा होइन। त्यो ग्लाइडर कस्तो हुन्छ भने चाहिँ प्लेन हुन्छ, त्यसमा इन्जिन हुँदैन र त्यसलाई टो गरेको हुन्छ एउटा ट्रकले, एउटा कारले भनौँ न जिपले, त्यसलाई माथि लगेर 1000 फिटमा लगेर चाहिँ त्यो टो चाहिँ डिट्याच गरिन्छ र त्यसपछि चाहिँ त्यसले चाहिँ ल्यान्ड गर्छ होइन। त्यस हिसाबले चाहिँ त्यसलाई मैले एउटा एडभेन्चरस एउटा चाहिँ नयाँ जीवनको पहिलो दिन को रूपमा लिएको थिएँ र लिएको छु। समस्या त हेर्नुहोस्, पाइलट मात्रै होइन, जुनसुकै प्रोफेसनमा पनि प्रत्येकचोटि चाहिँ प्रत्येक फेजमा समस्याहरू आउँछन्। त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ र त्यसको चाहिँ फिलोसफी के हो भन्ने खासमा बुझ्नुपर्छ होइन। त्यसैले चाहिँ समस्या समाधान कैयौँ पटक आए र तिनीहरूलाई चाहिँ एकदमै राम्ररी सहज तरिकाले चाहिँ समाधान गर्दै अगाडि बढेको छु र मैले मात्रै होइन, सबैले चाहिँ त्यसरी चाहिँ बढिरहेका हुन्छन्। जसले त्यो आउने समस्यालाई राम्ररी समाधान गर्न सक्यो त्यो चाहिँ खासमा बढी सक्सेस हुन्छ। जसले त्यस्ता आउने समस्याहरूलाई चाहिँ समाधान गर्न सकेन त्यो चाहिँ अलिक कम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। सम्भावना भन्नाले पनि मैले त सुरुबाटै कसरी लिन्थेँ भने चाहिँ सम्भावना प्रत्येक उसमा छन् होइन। तपाईँ संस्कृत पढ्नु, संस्कृतमा पनि चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ भने त्यसमा पनि सम्भावना थिए। मेरो आफ्नै बाजे चाहिँ संस्कृतको चाहिँ पुरै पुरोहित हुनुहुन्थ्यो, एकदमै एक्सपर्ट हुनुहुन्थ्यो होइन। त्यस हिसाबले चाहिँ मलाई के लाग्थ्यो भने चाहिँ जुनसुकै फिल्डमा पनि सम्भावना त प्रत्येक फिल्डमा छन्, तर मलाई चाहिँ इन्जोय जुन चाहिँ आफूलाई सेटिस्फ्याक्सन जुन यो प्रोफेसन यो फ्लाइङ अर भनौँ न फ्लाइङ अर्थात् इन्जिनियरिङ नै मलाई त्यस पेसाप्रति एकदमै इन्ट्रेस्टिङ थियो, इन्ट्रेस्ट थियो, मलाई चाहिँ एकदमै उत्सुकता थियो। त्यस हिसाबले मलाई चाहिँ त्यसमा चाहिँ निकै सम्भावनाहरू का साथसाथमा आफूलाई आनन्द पनि आउने भएको हुनाले चाहिँ मैले चाहिँ यो फ्लाइङ पेसा रोजेको हो। त्यसपछि अब यो पनि त्यही ट्रेकिङमै यसको चाहिँ सम्बन्ध छैन। त्यो बेला सुरुमा चाहिँ ट्रेकिङ ट्राभलिङ भनौँ, त्यो जुन पैदल यात्रा गरेँ, त्यसपछिका दिनमा चाहिँ मैले निकै देशहरूमा चाहिँ घुमेँ। त्यस घुमेपछि चाहिँ मलाई के भयो भने चाहिँ फोटोग्राफीसँग पनि चाहिँ रुचि भयो। अहिले त सबै मान्छेहरू चाहिँ फोटोग्राफीमा रुचि राख्छन् होइन, सबै तिनीहरू चाहिँ फोटोग्राफर हुन् होइन। त्यस हिसाबले चाहिँ मैले चाहिँ त्यो देशहरू घुम्दै गर्दाखेरिमा चाहिँ फोटोहरू निकै मैले कलेक्सन गरेको थिएँ। त्यसपछि मलाई के विचार आयो भनेपछि चाहिँ अब एउटा चाहिँ फोटो ग्यालरी बनाउनुपर्छ। तपाईँले म्युजियममा हेर्नुभयो भने चाहिँ निकै त्यो पुरै माथिको फोटो ग्यालरी फोटोहरू मैले खिचेको हो होइन। त्यस हिसाबले चाहिँ फोटो खिचिसकेपछि चाहिँ त्यत्रो 100वटा देश घुमिसकेपछि कैयौँ यति कलेक्सन भयो कि कुनै न कुनै ठाउँमा चाहिँ फोटो ग्यालरी बनाउनुपर्छ भन्ने सोच आयो। त्यो सोच आएपछि चाहिँ के भयो भने चाहिँ मैले चाहिँ त्यसपछि कस्मिक एयरको जहाज जुन चाहिँ बन्द भइसकेको थियो आजभन्दा 10 वर्ष पहिला, त्रिभुवन विमानस्थलमा चाहिँ त्यहाँ चाहिँ पार्किङ गरेको देखेँ, त्यो उड्दैन थियो। त्यसपछि मैले कुराकानी गरेर त्यस जहाजभित्र खासमा फोटो ग्यालरी बनाउने सोच आएको हो सुरुमा। अनि फोटो ग्यालरी बनाउँदै गर्दाखेरिमा चाहिँ त्यो जहाज भइसकेको हुनाले चाहिँ त्यसपछि एभिएसन म्युजियमको पनि कन्सेप्ट आयो। एभिएसन म्युजियम कैयौँ देशहरूमा छन्, तर हाम्रो यहाँको चाहिँ प्लस पोइन्ट के हो भने चाहिँ जहाजभित्र चाहिँ पहिलो एभिएसन म्युजियम हो जहाजभित्र। तर योभन्दा धेरै राम्रा म्युजियमहरू पनि छन्, किनभने चाहिँ तिनीहरू चाहिँ गभर्मेन्टबाट बनेका म्युजियमहरू हुन्। जस्तै अमेरिकामा कैयौँ म्युजियमहरू छन्, तर उनीहरूको चाहिँ कैयौँ जहाजहरू राखेको छ, तर जहाजभित्र होइन। तर यो चाहिँ एयरबस 330 वाइड बडीमा राखिएको यो पहिलो फर्स्ट म्युजियम हो खासमा चाहिँ जहाजभित्रको, जहाज बाहिरको होइन। त्यस हिसाबले चाहिँ त्यो धनगढीको चाहिँ जहाज म्युजियम बन्यो, एयरक्राफ्ट म्युजियम, त्यो अहिले चाहिँ महेन्द्रमा छ। र त्यसपछि यो अनफर्चुनेटली भनौँ यो दुर्भाग्यवश यो ग्राउन्डेड हुन पुग्यो यो टर्किस एयरलाइन्सको एयरबस 330। र त्यसपछि मैले चाहिँ काठमाडौँमै यो चाहिँ एउटा चाहिँ राम्रो म्युजियम राख्नुपर्छ भन्ने सोच आयो र त्यसलाई चाहिँ हामीले अगाडि कार्यान्वयन गऱ्यौँ र यो अहिलेको उसमा चाहिँ राखिएको छ। तर यसको पछाडि चाहिँ जुन पहिलोको क्वेसन, त्यही क्वेसनमा के भयो भने चाहिँ यो पनि ट्राभलिङकै यो रिजल्ट हो। समस्या त निकै समस्याहरू छन् होइन। यो खासमा म फ्लाइङमै रुचि राख्ने हुनाले यो एभिएसन म्युजियम सम्भव, यो पोसिबल भएको हो होइन। नत्र भने चाहिँ अरूले यसलाई बिजनेसको हिसाबले हेर्ने हो भने चाहिँ यो लस मेकिङ हो खासमा होइन। अझ कोभिड आएपछि चाहिँ तिन वर्ष कम्प्लिटली यो जिरो हुन पुग्यो र त्यसमा हामीले चाहिँ निकै पैसा कमायौँ। तर पनि म अहिले पनि विदेशमा जहाजहरू उडाउँछु र त्यसबाट आएको पैसाले पनि यसलाई सपोर्ट गरेर हामीले कोभिडमा यो बन्दै हुन लागेको म्युजियमलाई हामीले बचाउन सफल भयौँ। त्यसैले चाहिँ समस्या त मैले अघि नै भने, प्रत्येक प्रोफेसनमा, प्रत्येक बिजनेसमा, प्रत्येक इन्टरप्रेनरसिप जेमा पनि प्रब्लमहरू छन्, यसमा पनि निकै प्रब्लमहरू छन् होइन। तर एज अ पाइलट नै भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ धेरै अगाडि बढाउन सफल भएका छौँ। अब होइन, अठोट लिएको होइन, खासमा चाहिँ हामीले अहिलेसम्म चाहिँ खासमा हामीले त्यसकै लागि त्यसकै पछाडि चाहिँ हामीले दौडेका छैनौँ, किनभने म आफै बाहिर विदेशमा जहाज उडाउँछु होइन। र चाहिँ अहिलेसम्म कुनै संस्थाले चाहिँ हामीलाई पैसा पनि दिएको छैन होइन। प्लस हामीले चाहिँ त्यसको चाहिँ डिमान्ड पनि गरेका छैनौँ। त्यस हिसाबले चाहिँ अठोट चाहिँ गरेको होइन कि हामी पैसै लिँदैनौँ भनेर चाहिँ त्यस्तो इगो प्रब्लम पनि होइन हामीलाई। तर यसबाटै जुन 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 हामीलाई चाहिँ पहिला के थियो भने चाहिँ यसबाटै जति कमाउन सकिन्छ त्यसलाई चाहिँ क्यान्सर पेसेन्टको लागि चाहिँ सपोर्ट गर्ने भनेर चाहिँ हामीले सुरुबाटै गरेका छौँ। र धनगढीमा चाहिँ हामीले निकै मान्छेहरूलाई चाहिँ सपोर्ट गऱ्यौँ। र कोभिड पछि चाहिँ हामीले चाहिँ हामी आफै घाटामा गएर बन्द हुने स्थितिमा थियो र त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ त्यति राम्ररी सपोर्ट गर्न सकेका छैनौँ। र अब चाहिँ बिस्तारै राम्रो हुँदै जाँदैछ र त्यसपछि हामी अझ बढी सशक्त रूपमा चाहिँ क्यान्सर पेसेन्टलाई सहयोग गर्नेछौँ। त्यो मात्रै होइन, मैले अहिले धेरै पहिलेदेखि नै किताब लेख्दै आएको छु। करिब 25 वर्ष भइसक्यो किताब लेख्दै गर्दाखेरिमा अहिलेसम्म चाहिँ 12देखि प्लस किताबहरू मैले लेखेको छु। उदाहरणको लागि चाहिँ ब्युटिफुल माउन्टेन्स अफ नेपाल धेरै पहिला लेखेँ 97मा, अनि अझै त्योभन्दा पनि पहिला चाहिँ आर्मीको लागि किताब लेखेको छु। सोसियोलोजी एमए स्टुडेन्टको लागि लेखेको थिएँ पहिले। अनि एभरेस्ट फ्रम the year 7वटा एडिसन पब्लिस भएको छ, त्यो चाहिँ जापानिज र फ्रेन्चमा पनि पब्लिस भएको छ। त्यसपछि Nepal from the sky, main चाहिँ आकाशबाट चाहिँ कस्तो देखिन्छ, मैले चाहिँ तलको फोटोग्राफरसँग कम्पिटिसन गर्नुभन्दा पनि आकाशबाट कस्तो देखिन्छ त्यसलाई सेन्टरमा राखेर चाहिँ किताबहरू अहिलेसम्म निकालिरहेको थिएँ। Nepal from the sky, Annapurna circuit from the pilot's eye view, त्यस्तै इन्क्रेडिबल फार वेस्ट नेपाल धेरै पहिला 7-8 वर्ष भइसक्यो। इन्क्रेडिबल फार वेस्ट नेपाल योभन्दा पहिल्यै निक्लिसकेको छ। अनि त्यस्तै गर्दाखेरिमा चाहिँ यो अहिलेको चाहिँ इमेजिनिङ फार वेस्ट नेपाल। र मेन चाहिँ यो के हो भनेपछि चाहिँ हामीले त्यो जस्तै इमेजिनिङ फार वेस्ट नेपालमा चाहिँ के छ भनेपछि अब हामीले चाहिँ के इमेजिन गर्न सक्छौँ, त्यसमा चाहिँ मेन के छ भने चाहिँ एउटा चाहिँ रियल पिक्चर छ, जस्तै खप्तर भनौँ छ, फर इक्जाम्पल खप्तर छ, त्यसपछि चाहिँ खप्तरमा हामीले के बनाउन सक्छौँ भने चाहिँ स्की सेन्टरहरू या त्यसलाई चाहिँ विकास गरेर चाहिँ हामी कस्तो देख्न चाहन्छौँ भने चाहिँ अर्को चाहिँ इमेजिनिङ गरेको फोटोहरू छ र हामीले चाहिँ इमेजिन गरेर चाहिँ त्यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने त्यो आइडियाले त्यो किताब बनेको हो। प्रत्येक किताबको पछाडि थिमहरू छन्। र अहिले यो कोभिडको बेलामा चाहिँ मैले फेरि अर्को एउटा उपन्यास पनि लेखेको छु, नयाँ उडान भनेर चाहिँ, त्यो चाँडै पब्लिस हुँदैछ। उहाँ हाम्रो बुलबुलको अच्युत घिमिरेजी उहाँ भाइले चाहिँ पब्लिस गर्दै हुनुहुन्छ र 1-2 महिनाभित्रै त्यो उडान भन्ने त्यसमा पुरै फ्लाइङ कसरी छ भनेर चाहिँ फ्लाइङ कसरी गर्न सकिन्छ, कसरी मान्छे मोटिभेट हुन्छ र कसरी चाहिँ ट्रेनिङ कसरी हुन्छ र त्यसपछिको चाहिँ जीवनयात्रा कति सङ्घर्षमयहरू छन् भनेर चाहिँ मैले त्यसमा लेखेको छु। त्यसैले चाहिँ जुन प्रश्न भाइले सोध्नुभयो त्यसमा चाहिँ के छ भने चाहिँ खासमा सुदूरपश्चिमको हामीले चाहिँ इमेजिन गरेर चाहिँ एज अ पाइलट माथिबाट उड्दाखेरिमा चाहिँ कस्तो देखिन्छ र कस्तो बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यो किताब बनाएको हो। त्यस्तै अब चाहिँ Everest from the air 360 degree Everest from pilot's eye view भन्ने अर्को नयाँ पुस्तक छ एभरेस्टलाई लिएर, त्यसको एभरेस्टको चारैतिर 360 डिग्रीमा चाहिँ कस्तो देखिन्छ र एभरेस्ट चाहिँ 360 डिग्रीबाट कस्तो देखिन्छ, त्यो थिमले चाहिँ एभरेस्ट पुस्तक बनाइएको हो होइन। त्यसैले प्रत्येक किताबको पछाडि केही न केही थिमहरू छन्। अब यो यसको पनि मेन चाहिँ ट्रेभलिङ नै हो, यसको पनि पछाडि चाहिँ लिङ्क चाहिँ जुन चाहिँ मोटिभेसन छ त्यो चाहिँ लिङ्क चाहिँ फेरि त्यो ट्रेभलिङ यो घुमिरहने बानीले चाहिँ यो किताबहरू लेखिने, फोटोग्राफी प्लस यो सबै इन्टर रिलेटेड छ कि त्यसै यसै उसमा चाहिँ त्यो इन्क्रेडिबल के अरे इमेजिनिङ फार वेस्ट नेपाल लेखिएको हो। अब मेन चाहिँ एउटा त रेकर्डेड भयो होइन, अर्को चाहिँ सबै त्यो धेरै पहिला चाहिँ जुन चाहिँ मैले अघि नै भने Everest from the air main किताबहरू चाहिँ त्यो चाहिँ हामीले 7वटा एडिसन पब्लिस भएको छ। त्यस्तै 360 degree Everest from pilot's eye view, अब त्यो चाहिँ सबै फोटोहरू चाहिँ त्यसमा चाहिँ मैले चार्टर गरेर चाहिँ जहाजलाई हेलिकप्टर चार्टर गरेर चाहिँ फोटोहरू खिचेको छ। अब त्यो चाहिँ सबैले चाहिँ गर्न सक्दैन र गरेर पनि प्रत्येक दिन चाहिँ राम्रो वेदर हुँदैन, त्यो फोटो खिच्नलाई धेरै टाइम लाग्छ राम्रो वेदरमा फोटो खिच्न। त्यस हिसाबले चाहिँ त्यो सबैले चाहिँ त्यो अपर्च्युनिटी नपाउने हुनाले चाहिँ एउटा किताबमा चाहिँ माथिबाट आकाशबाट कस्तो देखिन्छ एभरेस्ट, प्रत्येक एङ्गलबाट कस्तो देखिन्छ, कहाँनिर चाहिँ कस्तो डेन्जर हुनसक्छ भनेर चाहिँ त्यसमा एक्सप्लेन हुन्छ। त्यस्तै धेरै पहिला हामीले इन्क्रेडिबल फार वेस्ट नेपाल निकाल्यौँ र यो पुस्तकहरू एउटा त रेकर्डेड भयो, एउटा चाहिँ आफूलाई चाहिँ सेटिस्फ्याक्सन पनि भयो र त्यसले चाहिँ अझ घुम्ने प्रोत्साहन पनि गर्यो। त्यसको चाहिँ कैयौँ आयामहरू, कैयौँ फाइदाहरू छन् प्रत्येकलाई। त्यो भएपछि चाहिँ आफूलाई चाहिँ एउटा किताब पढ्ने बानी पनि लाग्छ होइन, र चाहिँ आफू बिजी पनि भइन्छ र त्यसले चाहिँ लास्टमा अन्ततोगत्वा एउटा चाहिँ सेटिस्फ्याक्सन चाहिँ दिन्छ। धेरै फरक छ। हेर्नुहोस्, मलाई के लाग्छ भने चाहिँ प्रत्येक तपाईँहरू पनि प्रत्येक मान्छे चाहिँ लेखक हो अहिले चाहिँ प्रत्येक मान्छे, किनभने चाहिँ मान्छे लेख्न खोज्छ तर त्यो चाहिँ कन्टिन्युटी हुँदैन। त्यो कन्टिन्यू नभएपछि कसैले चाहिँ 5 दिन लेख्छ, कसैले 1 दिन लेख्छ, कसैले 7 दिन लेख्छ, कसैले चाहिँ 1 महिना लेख्छ, त्यसपछि चाहिँ छोडिदिन्छन्। त्यसैले चाहिँ उनीहरूले चाहिँ त्यो पब्लिस गर्नुलाई चाहिँ या पुस्तकहरू चाहिँ लेख्नलाई चाहिँ गाह्रो भइरहेको हुन्छ, चाहिँ लेख्न सक्दैनन्। त्यसपछि त्यस्तोमा चाहिँ 1% मात्रै त्यो लास्ट डेस्टिनेसनसम्म पुग्छन् होइन। त्यसको लागि पनि चाहिँ एउटा चाहिँ कन्फिडेन्स, एउटा चाहिँ डिटर्मिनेसन चाहिन्छ। त्यस हिसाबले चाहिँ अब मैले चाहिँ त्यो राम्ररी बुझेको छु होइन। त्यसैले चाहिँ सुरुमा एउटा चाहिँ लेख्नुपर्छ भन्ने एउटा चाहिँ बनिसकेपछि, एउटा खाका बनिसकेपछि चाहिँ मैले लास्ट त्यो पब्लिस नहुन्जेलसम्म म त्यसमा चाहिँ लागिरहन्छु। त्यसैले चाहिँ त्यो अघि 10 वर्षको कुरा गर्नुभयो, त्यो 10 वर्ष इन्क्रेडिबल के अरे अहिलेको इमेजिनिङ फार वेस्ट नेपाल त्यो पब्लिस नहुने कन्डिसनमा चाहिँ पुगिसक्छ। 10 वर्षमा चाहिँ धेरै विकासहरू भइसकेको हुन्छ, धेरै टेक्नोलोजी फरक भइसकेको हुन्छ होइन। अनि त्यस हिसाबले चाहिँ तर मैले चाहिँ त्यो लास्ट चाहिँ पब्लिस नहुन्जेलसम्म त्यसमा चाहिँ लागिराखेँ। त्यसैले चाहिँ प्रत्येक हामीहरू चाहिँ प्रत्येक मान्छे चाहिँ लेखक हुन्, तर लेखकहरू चाहिँ त्यो लास्ट कन्क्लुजनसम्म पुग्दैनन् र लेख्नु चाहिँ बिचैमा चाहिँ डिस्कन्टिन्यू गर्छन् र किताब बन्दैन। तर मैले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी गरेर 10 वर्षमा त्यो इमेजिनिङ फार वेस्ट नेपाल निकालिएको हो। अब क्यान्सरमा चाहिँ के छ भने चाहिँ खासमा त मेरो बुवा चाहिँ क्यान्सरबाट बित्नु भएको थियो नम्बर 1।
अनि अर्को चाहिँ यो खासमा क्यान्सरलाई चाहिँ हामीले चाहिँ फार वेस्ट नेपालमा चाहिँ फोकस गरेका छौँ। हामीले चाहिँ किनभने चाहिँ पुरै नेपालमा चाहिँ हामीले गर्न पनि सक्दैनौँ, तर त्यहाँ पनि क्यान्सरको चाहिँ मेन के छ भने चाहिँ लास्ट स्टेजमा चाहिँ गएर पत्ता लागिरहेको हुन्छ। अझ चाहिँ सुदूरपश्चिम जुन चाहिँ एकदमै नेपालमा, नेपाल आफै पनि गरिब छ, त्यसमा पनि सुदूरपश्चिम अझ चाहिँ पिछडिएको छ। अनि त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ हेल्प गर्ने भनेर चाहिँ लाखौँ पैसा चाहिँ हेल्प गरेको होइन, हामीले 50,000 रुपियाँसम्म चाहिँ हेल्प गरेका छौँ कसैलाई। र मेन चाहिँ त्यो लास्ट स्टेजमा आउनेहरूलाई चाहिँ एटलिस्ट एन्टिबायोटिक, सिटामोल त्यस्ता चिजहरूले पनि चाहिँ मान्छेहरू चाहिँ केही दिन, केही हप्ता, केही महिना चाहिँ बाँच्न सक्छ। त्यसका लागि चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ। हामीले अरू ठाउँबाट चाहिँ अहिलेसम्म एक रुपियाँ पनि सपोर्ट नपाएर पनि आफ्नै म्युजियमबाट जति पैसा आइरहेको थियो त्यसलाई चाहिँ सुदूरपश्चिममा चाहिँ हामीले लगानी गरिरहेको छौँ र यो माथि डकुमेन्ट्री हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ क्लियरली त्यो मेन्सन गरिएको छ। अब पहिला जस्तो छैन, सुदूरपश्चिम चाहिँ धेरै फास्ट रेटमा चाहिँ अगाडि बढिरहेको छ, प्रोग्रेस चाहिँ एकदमै राम्रो छ, विकास चाहिँ राम्रो छ। यसमा चाहिँ हामीले निराश हुनुपर्ने कुनै पनि कारण देख्दिनँ म। अब अहिले आएर चाहिँ एजुकेसन शिक्षामादेखि लिएर प्रत्येक चिजमा चाहिँ नेपालमा चाहिँ एउटै लेभलमा पुगिसकेका छौँ। मेन चाहिँ रोडहरूले गर्दा, हवाई कनेक्टिभिटी होइन, त्यसैले चाहिँ अहिलेको उसमा चाहिँ हामी एकदमै पिछडिएका थियौँ खासमा, तर अहिले चाहिँ निकै फास्ट मुभमा हामी अगाडि बढिरहेको छौँ र त्यसलाई चाहिँ नेपाललाई हामीले पुरै, हामीले खास सुदूरपश्चिम मात्रै पनि भन्नुहुन्न, नेपाल पुरैलाई चाहिँ विकास गर्नुपर्छ। र चाहिँ जुन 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 क्षेत्रमा चाहिँ अझै चाहिँ अझ भन्नु पर्दाखेरि चाहिँ कर्णाली प्रदेश नै भनौँ, माथि पहाडहरूमा चाहिँ अझै धेरै चाहिँ चिजहरू गर्नुपर्ने छ होइन। त्यसैले चाहिँ जुन ठाउँमा चाहिँ विकास भएका छन् त्यसलाई चाहिँ बढी प्रोत्साहन, बढी चाहिँ प्राथमिकता, बढी बजेट त्यस्तोमा दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मेन चाहिँ अब यो म्युजियमहरूलाई चाहिँ अझ एउटा स्टेजमा अझ चाहिँ राम्रो गर्न सकौँ भन्ने एउटा काम हो भने चाहिँ अरू चाहिँ ट्राभलिङ गर्ने र आफ्नो देशलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ भनेर चाहिँ काम गर्ने, समाजसेवा गर्ने, त्यो चाहिँ आफ्नो एउटा लक्ष्य जस्तो लाग्छ मलाई। Thank you, नमस्ते।
यो स्टोरी हामीले सिनामङ्गल स्थित उहाँकै उड्डयन सङ्ग्रहालयमा कैद गरेका थियौँ। यो भिडियो के कस्तो लाग्यो तपाईहरूलाई प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यो भिडियो हेरेर सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।